यसरी भिजिरहेछ, यता मान्छे यसरी हिँडिरहेछ। ए भगवान्।
को चाहिँ यहाँनिर पञ्चनागको चाहिँ उसहरू राखेको छ हैन, गजुर जस्तो। अनि यहाँ तल र यहाँनिर भ्यू देखिरहेको छ, सबसे राम्रो भ्यू चाहिँ यहाँ आउँदाखेरि यहाँको छुट्टै अब हामी।
हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। हजुरहरू सबैजनालाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ मेरो यात्रा काठमाडौं जिल्लामा रहेको यो जामाचोक भन्ने ठाउँमा चाहिँ हामी जाँदैछु। यो चाहिँ करिब 4 किलोमिटरको उकालो पर्दछ र अहिले चाहिँ म भर्खर 1 किलोमिटरको बाटोमा आइपुग्यो। अनि हजुरहरूलाई पक्कै पनि यो बाटो कस्तो रहनेछ भन्ने कुरा चाहिँ म भिडियोमा देखाउँदै जानेछु। म मात्र नभएर मसँग चाहिँ सबैजना साथीहरू हुनुहुन्छ, पक्कै देखाउनेछु। यति भन्दै तपाईँहरूलाई म बाटोतिर लान्छु है त, ल लागौँ। हेलो, फेरि पनि स्वागत छ हजुरहरूलाई। हामी चाहिँ अहिले ठ्याक्कै 3 किलोमिटर भयो, अब मात्र 1 किलोमिटर बाँकी छ। त्यो भएर ल बाटो चाहिँ एकदम राम्रो छ, तर मलाई चाहिँ जङ्गल मनपर्छ कि, त्यो भएर यस्तो बाटो हिँड्दैछु। पक्कै पनि तपाईँहरूलाई थाहा छ त्यसो जङ्गल कस्तो हुन्छ भनेर। अब यस्तै हुन्छ साथीहरू जङ्गल भनेको चाहिँ। अब खोइ जङ्गलको रमाइलो छुट्टै हुन्छ हजुरहरू। त्यही भएर यदि हजुरहरू पनि आउनुभयो भने चाहिँ पक्कै मजा लिनेछ। यता आउनु, यता आउनु, यता आउनु, क्यामेरा यता ल्याउनु, के रहेछ हेर्नु त यहाँ।
ओइ के हो साँच्ची?
हेलो, गुड मर्निङ सबैजनालाई। फेरि पनि हामीसँग छ यहाँनिर दुईजना सरहरू। अनि हजुरहरूलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ सर, हजुरसँग घुम्न पाएर हामी जामाचोको यात्रा चाहिँ एकदम रमाइलो हुनेछ भन्ने म आशा गर्दछु।
अनि हजुरलाई?
वाउ जामाचो, वाउ जामाचो, मैले यत्तिको हुन्छ भनेर सोचेको थिएन। यस्तो बब्बाल छ वाउ, नेचरसँग यसरी रमाउनु पाउँदा आफूले आफूले यस्तो खुसी लागेको छ कि वाउ वाउ वाउ। आज जामाचो आएर चाहिँ मलाई लास्टै खुसी भएको छ। यस्तो मैले कहिले नि फिल गराएको थिएन, जे होस् रमाइलो लाग्यो साथीहरूसँग टक्क होइन। अब यस्तै टाइम पनि फेरि आओस् र त्यस्तै।
Hello everyone, it's me Shukraraj Waiba. आज चाहिँ म यो जामाचोको भिजिट गरेर पुरा इन्टरटेनमेन्ट फिल भइरहेको छ। यहाँ चाहिँ हजुरहरू आएर इन्जोय गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो अफिसको टिमबाट आउनुभएको टिम हुनुहुन्छ, 10 जना हाम्रो टिम छ यहाँ।
मसँग यहाँ रहेको छ हाम्रो निहारिका मिस।
हेलो हेलो एभ्रिवान, आज चाहिँ हामी शनिबारको दिन अफिस टिमबाट जामाचो हाइकिङको लागि आएका छौँ। यहाँ हिँड्दा हिँड्दा गाह्रो भएर श्वास पनि भइरहेछ। त्यति हुँदा नि हामी यो जङ्गलको यात्रा एकदम इन्जोय गर्दैछौँ। ए तपाईँहरू पनि आउनुहोला।
हामी चाहिँ छिनछिनमै तपाईँहरूलाई मर्निङ भन्दैछ, because of हामी बिहानको 5 बजी हिँडेको हो, त्यही भएर हजुरहरूलाई मर्निङ भन्दैछु अहिले। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गल। पुरै थकाइ लाग्दैछ मलाई, त्यो भएर एकदम बोल्नलाई गाह्रो भइरहेको छ, तर पनि केही छैन। हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ, त्यो भएको कारणले म चाहिँ थकाइको महसुस पनि पुरै यस्तो।
हेलो पिपुल,
ल हेर्नुहोस्, यसरी हिँड्दैछ। यता देख्न सक्नुहुन्छ तलतिरै पुरै नाच्दै नाच्दै आइरहेछ, यसरी दौडेर आइरहेको अवस्था।
नमस्कार एभ्रिवान, अहिले चाहिँ हामी आइपुगिसकेका छौँ जामाचो। जामाचो भन्ने ठाउँ चाहिँ हामी माछापोखरी हुँदै बाइपास हुँदै त्यसको माथि चाहिँ तपाईँको फुलबारी आर्मी चेकपोस्टबाट चाहिँ हामी माथि आएको थियो।
करिब 2 घन्टाको यात्रापछि चाहिँ हामी यहाँ आइपुगेका छौँ। यहाँको ठाउँ चाहिँ एकदमै पिसफुल छ। यहाँबाट काठमाडौँको भ्यालीहरू सबै देखिने रहेछ र यहाँ चाहिँ प्रकृतिसँग मजाले रमाएर हामी बस्न सकिने। हामी ग्रुपमा 9 जना आएको थियौँ। मजाले हामी खाजा नास्ता गरिसकेका छौँ। अब यहाँनिरको सबै भ्यूहरू हेरेर घुमेर हामी फर्किनेवाला छौँ। सो यसमा जसले हेरिराख्नु भएको छ, यदि तपाईँहरू पनि यो ठाउँ कहाँबाट कसरी जाने भन्ने कुराहरू छ भने यसमा तपाईँहरूले म्यासेजहरू गर्न सक्नुहुनेछ र घुम्न पनि सक्नुहुनेछ। त्यसको लागि चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला है त। अनि अहिले चाहिँ यो ठाउँ आउनुको रिजन चाहिँ के हो त भन्दाखेरि अब लङ टर्मसम्म हामी अब अफिसमा विभिन्न ठाउँहरूमा काम गरिकन बस्यौँ, तर त्यसमा चाहिँ त्यति धेरै हामीलाई बस्दा बस्दा शरीर पनि पुरै एकदमै जुन किसिमको हाम्रो एउटा स्टामिना थियो त्यो स्टामिना पुरै घटिसकेको छ क्या। 2 घन्टा हिँड्दाखेरि पसिना असिना पुरै भएर हामी हिँड्यो, गाह्रो गाह्रोसँग हिँडेर आइपुग्यो। र यहाँ आइपुग्दाखेरि चाहिँ एकदमै छुट्टै खालको एकदमै उडौँ उडौँ जस्तो भइरहेछ मलाई चाहिँ होइन, एकदम हल्का भइरहेछ जिउ चाहिँ। सो त्यसको लागि चाहिँ हजुरहरू पनि आउन सक्नुहुन्छ है त। र जामाचोमा चाहिँ यहाँनिर मन्दिर पनि छ, गुम्बा पनि छ, त्यसपछि यहाँनिर चाहिँ थानहरू पनि रहेको रहेछ होइन, थानहरू पनि छ जहाँ चाहिँ मान्छेहरूको विश्वासहरू छ भने देवी देवताको पनि पूजाआजा पनि गर्न सकिन्छ। विशेष गरी नाग पूजा गर्न सकिने रहेछ यहाँनिर देखिरहेको छ अघि। र गुम्बा पनि छ है, गुम्बामा पनि तपाईँहरूले एकदमै दर्शन गर्न सक्नुहुनेछ। सो अहिलेलाई एभ्रीवान यति नै भन्न चाहन्छु। यदि तपाईँहरू जामाचो आउन चाहनुहुन्छ भने, जङ्गलको सफर गर्न चाहनुहुन्छ भने मजाले कमसेकम 2 जना साथी चाहिँ लिएर आउनु होला। हामी चाहिँ 9 जना छौँ, एकदम खुसीका साथ घुमेर आएका छौँ। तपाईँहरूले भिडियो पूर्ण हेर्नुहोला। अहिले चाहिँ हामी यहाँको जामाचोको मेन जो चाहिँ यहाँ सानो बौद्धको रूपमा बौद्ध जस्तै पनि देखिरहेको छ स्तूपहरू। र त्यो स्तूपको अगाडि चाहिँ यहाँनिर अहिले यहाँनिर भइरहेको छ पाठ पूजाहरू पनि भइराखेको छ। यहाँनिर विशेष गरी यो बौद्ध परम्परा, हिमाली बौद्ध परम्परा अनुसारको चाहिँ उहाँहरूले आफ्नो चाहिँ मन्त्र जपहरू गरिराख्नु भएको छ, पूजापाठहरू गरिराख्नु भएको छ। र साथमा यतातिरको चाहिँ अब त्यति धेरै व्यवस्थित त यहाँ त देखिरहेको छैन, तर भए पनि यहाँनिर बत्ती बाल्ने, छेमीहरू बाल्ने ठाउँहरू चाहिँ तपाईँले देखिराख्नु भएको छ। यता हो भने चाहिँ पुरै धुपहरू लगाउनेदेखि लिएर यहाँनिर चाहिँ साङहरू बाल्ने ठाउँ चाहिँ यहाँनिर रहेको छ। र यतापट्टिको ठाउँ चाहिँ यहाँनिर विभिन्न खालको मूर्तिहरू देख्न सक्नुहुन्छ होइन। एकदमै लगभग लगभग यो 2058 सालभन्दा अगाडि 58 सालमा चाहिँ स्थापना भएको भनेर यहाँनिर चाहिँ राखिएको छ। मैले यो भन्दा अगाडि थोरै यसको इन्फर्मेसन लिएको थियो। र यहाँनिर जति देखिराख्नु भएको छ यहाँनिर चाहिँ विभिन्न शिलालेखहरू लेखिएको छ। योभन्दा अगाडिको यो यसको कहिलेबाट चाहिँ सुरुवात भयो, के छ, कसो छ, यसमा विभिन्न देवी देवताहरूको मूर्तिहरू पनि देखिराख्नु भएको छ। एकदमै पुरानो मूर्तिहरू देखिराख्नु भएको छ। हेर्नुहोस् त, यहाँनिर एकदमै पुरानो पुरानो मूर्तिहरू देखिराखेको छ। र यतापट्टि चाहिँ अर्को मैले एउटा तपाईँलाई देखाउन चाहन्छु। योभन्दा तलपट्टि जुन देखिराख्नु भएको छ यसमा चाहिँ नाग देवताको एउटा थान जस्तो छ। यसमा पनि म एकछिनमा तपाईँहरूलाई देखाउनेछौँ। र अहिलेको लागि चाहिँ यतापट्टि गुरु पद्मसम्भवको चाहिँ यहाँनिर एउटा उहाँको राम्रो चाहिँ प्रतिमा रहेको छ, मूर्तिको रूपमा लिन सकिन्छ। यसमा चाहिँ हजुरहरूले यहाँनिर जामाचोमा आउँदै हुनुहुन्छ भने त्यसको टप गुम्बाको माथिको छतमा के देखिन्छ भन्दाखेरि गुरु पद्मसम्भवको चाहिँ यहाँनिर देखिन्छ। स्थापित 2058 सालदेखि स्थापना भएको रहेछ यहाँनिर। अनि अब यहाँनिर हामीले चाहिँ उहाँको अब स्तुतिगान गर्न सकिन्छ, उहाँको मन्त्र जप गर्न सकिन्छ। जुन मन्त्र चाहिँ रहेको छ ओम आहुँ वज्र गुरु पेमा सिद्धि, ओम आहुँ वज्र गुरु पेमा सिद्धि, ओम आहुँ वज्र गुरु पेमा सिद्धि, ओम आहुँ वज्र गुरु पेमा सिद्धि। यसरी चाहिँ हामीले उहाँको जप साधना गर्न सकिन्छ र साथमा चाहिँ हामी बसेर गर्न सकिन्छ। अहिले चाहिँ थोरै समय भएकोले गर्दाखेरि हामीले त्यति गरेनौँ। र यहाँनिर देखिराख्नु भएको छ, यसको चाहिँ यो भन्छ, यो हाम्रो चाहिँ चक्र जुन चाहिँ हजुरले देखिराख्नु भएको छ, दुई साइडमा मृग देखिराखेको छ। यो चाहिँ हाम्रो धर्म चक्रको रूपमा पनि लिइन्छ। यो चाहिँ यसको छुट्टै अर्थ छ, धेरै धेरै ठुलो अर्थ छ। यो चाहिँ उहाँले दिनुभएको, भगवान् बुद्धले दिनुभएको यो चाहिँ खोर्लो जस्तो देखिराख्नु भएको छ। यो दुईवटा साइडमा चाहिँ सुरुमा भगवान् गौतम बुद्धले आफ्नो ज्ञान प्राप्त भइसकेपछि मृगहरूलाई, दुईवटा मृग यो राख्नुको रिजन चाहिँ के हो अरे भन्दाखेरि दुईवटा मृगहरूलाई चाहिँ आफ्नो धर्म देशना दिनुभएको भन्ने कुरा चाहिँ छ। त्यस कारणले गर्दा नि यहाँनिर राख्ने गरिन्छ। यसको बारेमा थोरै इन्फर्मेसन भएकोले गर्दा पनि हजुरहरूले राखेको। र यहाँनिर भ्यू देखिरहेको छ, सबसे राम्रो भ्यू चाहिँ यहाँ आउँदाखेरि यहाँको छुट्टै अब हामी दैविक यहाँको चाहिँ दिव्य अब यहाँभित्रको चाहिँ एनर्जी लिने कुराहरू त छँदैछ।
त्योभन्दा बेसी राम्रो कुरा चाहिँ के छ भन्दाखेरि यहाँबाट काठमाडौँको सबै भ्यालीहरू चारैतिर चाहिँ यहाँबाट देख्न सकिन्छ। यति ठुलो भ्याली छ कि काठमाडौँको सबै चाहिँ तपाईँले एरियाहरू देखिरहेको छ, यहाँबाट देखिराखेको छ। हेर्नुहोस् त, यहाँनिर हजुरहरूले स्वयम्भू डाँडादेखि लिएर यता स्वयम्भू माथि त्यो तपाईँको सिङ्गल ट्रीदेखि लिएर यताको साइडमा चाहिँ त्यो हाम्रो व्हाइट गुम्बाहरूदेखि लिएर अनि काठमाडौँको एज अ सबै एरिया देखिरहेको छ। हामीले बस पार्क एरियाबाट यहाँनिर हेर्नुहोस् त, सिधै चाहिँ यो तेर्सो देखिराखेको एरिया चाहिँ यो बस पार्कबाट उताको चाहिँ बाटोहरू यसरी बनेको एरियाहरू देखिराखेको छ। र क्रमशः यो पुरै हेर्ने भने चाहिँ यहाँनिर धेरैवटा ठाउँहरू देखिरहेको छ। एकदमै ब्युटिफुल प्लेस छ। हजुरहरूले पनि यो ठाउँ चाहिँ घुम्न सक्नुहुन्छ। र जङ्गलबाट आएको एकदमै राम्रो राम्रो अक्सिजनहरू पनि पाइराखेको छ मजाको है। मलाई चाहिँ एकदमै मजा लागिरहेछ। लाग्न सक्छ हाम्रो साथीहरू 9 जना हुनुहुन्छ, उहाँहरूलाई नै मजा लागिरहेको हुनसक्छ। हजुरहरूलाई पनि लाग्छ भने आउन सक्नुहुन्छ है त। र यसको लागि चाहिँ हजुरहरूलाई welcome छ। तपाईँहरूले देखिराख्नु भएको छ यो ठाउँ चाहिँ नागथानको रूपमा लिइन्छ। विशेष गरी यसमा चाहिँ नाग पञ्चमीमा नागहरूको पूजा गरिन्छ। र यहाँनिर हजुरहरूले देखिराख्नु भएको छ, यो चाहिँ मैले योभन्दा 7 वर्ष अगाडि आउँदाखेरि एकचोटि नाग पञ्चमीमा आइपुगेको थियो। त्यतिखेर चाहिँ पुरै नागको चाहिँ यहाँनिर चाहिँ एकदमै धेरै चाहिँ पूजाआजा गरिराखेको देखेको थिएँ। यहाँनिर माथिको टपमा पनि तपाईँले देख्न सक्नुहुन्छ। टपको यहाँनिर यो गजुर जस्तोमा पनि पुरै नागको चाहिँ यहाँनिर पञ्चनागको चाहिँ उसहरू राखेको छ होइन, गजुर जस्तो। अनि यहाँ तल चाहिँ पुरै नागथान रहेको छ। यहाँनिर चाहिँ पूजाआजा गरिरहन्छ। तर अहिले चाहिँ अलिकति सबै कुराहरू अब यहाँ पानी परेको भएर यस्तो देखिरहेको छ। यहाँ चाहिँ विशेष गरी नागको पूजा गरिन्छ र हजुरहरू पनि नागको पूजा गर्नुहुन्छ होइन, नाग देवतालाई मान्नुहुन्छ भने चाहिँ यो ठाउँमा आएर पूजाआजा गर्न सकिन्छ। र अहिले चाहिँ यहाँनिर पुरै लुङ्ताहरू देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो बौद्ध परम्परा अनुसार चाहिँ विशेष गरी यो सबै हिमाली अथवा अलिकति चाहिँ डाँडा पाखाहरूमा यो राख्ने गरिन्छ। यो जति धेरै हावाले यो फरफरायो, कति धेरै विस गरेको कुराहरू, कति धेरै मान्छेहरूले चाहिँ आफ्नो मनलाई शान्त बनाउनका लागि पनि यस्ता मन्त्र चाहिँ लुप्त मन्त्रहरू लेखिएको ध्वजाहरू चाहिँ, ध्वजा अथवा यसलाई चाहिँ लुङ्ता भनिन्छ। विशेष गरी यो ध्वजा कुनै ध्वजा होइन, जबसम्म यो एउटा कपडाको पत्ता हुनिन्जेलसम्म ध्वजा भनिन्छ भने अब यहाँ त यस्तो धेरै मन्त्रहरू लेखिएको छ। मन्त्र पढ्ने बित्तिकै यसलाई चाहिँ लुङ्ताको रूपमा लिइन्छ र यसमा लुङ्ता नै लुङ्ता देखिन्छ। र स्पेसली यहाँबाट चाहिँ काठमाडौँको मजाको भ्यूहरू र यहाँ नजिकको यस्तो प्रकृतिसँग चाहिँ नजिक रहेको छ। हेर्नुहोस्, यति धेरै साथीहरू आउनुभएको छ। आज शनिबार हो, स्पेसल शनिबार भएको कारणले गर्दा सबैजनाको बिदा भएर यति राम्रो राम्रो फोटो खिच्नको लागि आउनुभएको छ होइन। यहाँ माथि चाहिँ एउटा अर्को चाहिँ सिँढी चढेर गइसकेपछि माथि चाहिँ हाम्रो एउटा भ्यू टावर रहेको छ। त्यो भ्यू टावरमा पनि हामी एकचोटि यात्रा गर्नेछौँ। आउनुहोस्, अब हामी भ्यू टावरको यात्रा गर्नेछौँ। यो भ्यू टावर चाहिँ एकदमै काठमाडौँको सिटीहरू हेर्नको लागि, काठमाडौँ मात्रै नभइकन काठमाडौँ पुरै चारैतिर चाहिँ हेर्नको लागि मजाको ठाउँ रहेको छ। यो अब सिँढी पनि अलिकति पुरानो पुरानो भइसकेको छ होइन। यसलाई चाहिँ अलिकति अब यसको व्यवस्थापनहरूले चाहिँ अलिकति व्यवस्थापन अझै बढाउन सक्यो भने यहाँ आउने जो पर्यटकको रूपमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम राम्रो हुने देखिन्छ। अनि विशेष गरी चाहिँ अब हामी यहाँ आउने मान्छेहरूले चाहिँ अलिकति ख्याल गर्नुपर्ने कुराहरू चाहिँ मलाई देखिरहेको छु। यहाँनिर अलिकति अल्कोमा छ होइन, बच्चा बच्चीहरू जो अलिकति डर लाग्छ अलिकति हाइटमा, त्यो मान्छेहरू चाहिँ एकदमै विचार पुऱ्याएर आउनुपर्ने देखिन्छ। र यहाँनिर चाहिँ एकदमै मलाई लाग्छ यो चाहिँ ध्यान गर्ने ठाउँ जस्तो पनि लागिरहेको छ। राइट, हेर्नुहोस् त, ध्यान गर्ने ठाउँ जस्तो देखिरहेको छ। सायद यो ध्यान गर्नुहुन्छ जस्तो लागिरहेछ मलाई। र यहाँनिर चाहिँ एकदमै राम्रो चाहिँ अब धेरैजना भिडभाड भइराखेको छ होइन। यहाँबाट चाहिँ काठमाडौँको राम्रो, एकदमै राम्रो भ्यू देखिन्छ। र यहाँनिर धेरै फोटो भिडियोको लागि चाहिँ धेरैजना साथीभाइहरू आउनुभएको छ। हामी यतापट्टिबाट एकचोटि घुम्छौँ। यहाँबाट चाहिँ पुरै लुङ्ताहरू पनि पुरै यहाँनिर धेरै राखेको छ। अब यहाँनिर हामी आइसक्यो। ल हेर्नुहोस्, अब चाहिँ यस्तो सिन छ हेर्नुहोस् त, एकतिर बादल छ, एकतिर चाहिँ पुरै उज्यालो छ काठमाडौँको पुरै। यहाँनिर चाहिँ त्यो कृषिहरू पेसाहरू गर्नेहरू चाहिँ हेर्नुहोस् त कति धेरै टनेलै टनेल होइन, राम्रो खेती उत्पादन गर्ने ठाउँ रहेछ भने यतातिर पुरै घरै घर हेर्नुहोस् त काठमाडौँ। वाउ, यति राम्रो देखिन्छ। तर पुरै कङ्क्रिटको जङ्गल यतातिर, यतातिर चाहिँ तपाईँको बोट बिरुवाको जङ्गल, दुईवटा जङ्गल डिफ्रेन्ट देखिराखेको छ हेर्नुहोस् त। तर काठमाडौँबाट यति नजिक यहाँ आउनु पाउनु चाहिँ एकदमै सौभाग्य भएको मान्छे र त्यस्तो मान्छेहरू मात्रै आइपुग्छन् जस्तो लाग्छ। हामी पनि आइपुग्यो होइन। यदि तपाईँहरू पनि आउनको लागि अथवा यस्तो ठाउँहरू चाहिँ एक्सप्लोर गर्नुहुन्छ, टक्क चाहिँ एक दिनमा 2-4 घन्टाको चाहिँ यसो यात्रा गरेर फर्किनुहुन्छ भन्ने सोच्नुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ एकदमै बेस्ट ठाउँ रहेछ कि। हेर्नुहोस् यति धेरै सयौँको हजारौँको सङ्ख्यामा आउने जाने क्रम भइरहेछ। लगभग 1000 प्लस नै मान्छे आइसक्नु भइसक्यो होला अहिलेसम्म होइन। बिहानदेखि मान्छे आउने जाने भइरहेछ, एकदमै राम्रो छ। अब अलिकति नजिकबाट आउँ, यतापट्टिबाट पनि हेर्नुहोस् त, यता यो साइडमा एकदमै धेरै देखिरहेको छ। मैले अघि यो साइड देखेको थिइनँ, यो साइड हेर्नुहोस् त, अहिले चाहिँ पुरै साइड देखिरहेछ। एकदमै धेरै साइडहरू देखिन्छ यहाँबाट चाहिँ। अनि जङ्गलहरू चाहिँ एकदमै मजाले यहाँनिर सेभ गरेर राखेको जङ्गलहरू। अघि हामी रोकिएको ठाउँ यहाँ तल रहेछ, यति माथिबाट आएको, अनि योभन्दा ऊ तलबाट भनिसकेपछि हामी त धेरै टाढाबाट चाहिँ आइपुगेको रहेछ। सो एकदमै राम्रो छ। सो जसले पनि यो भिडियो हेरिराख्नु भएको छ यहाँहरू सबैलाई thank you so much. र हजुरहरू पनि यदि सोचिराख्नु भएको छ यस्तो ठाउँ चाहिँ एक दिन 2-4 घन्टा चाहिँ घुमेर आउँछु भन्ने सोचिराख्नु भएको छ भने जामचो एकदमै बेस्ट प्लेस हो हजुरहरूको लागि। पिसफुल ठाउँ पनि छ, हजुरहरू ध्यान साधना गर्ने ठाउँहरूको लागि चाहिँ अलिकति शनिबारभन्दा अरू समय आउनुभयो भने चाहिँ राम्रो हुनसक्छ, किनभने मान्छे यहाँ चाहिँ भिडभाड हुँदो रहेछ शनिबार चाहिँ। त्यो टाइममा आउनुभयो भने यहाँ गुम्बा छ, यहाँनिर साधना गर्ने ठाउँहरू छ होइन, अन्य कुराहरू पनि देखिरहेको छ। सो यति नै भन्न चाहन्छु अहिलेको लागि चाहिँ। हामी नेक्स्ट अरू ठाउँहरू तपाईँलाई देखाउनेछौँ। So thank you so much, bye bye.
अब हाम्रो चाहिँ अब यो टावर हुँदै पुरै ओर्लिने अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ पुरै भ्यूहरू हेर्दै हामी अहिले फर्किने अवस्थामा छौँ। यति धेरै मान्छेहरू छ होइन, कुरा गरी साध्य छैन। Because of पक्कै स्याटरडे भएर होला। अनि यहाँनिर कोही सुतिरहेछन्, कोही खाइरहेछन्, कोही हात धोइरहेछन्, आफ्नो आफ्नो जीवनमा मस्त व्यस्त। यतातिर के भयो खै, बाटो बन्दै भयो।
ल अहिले रहेछ यहाँ, अहिलेसम्म बोलाउने अहिले।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी यहाँनिर फर्किरहेको अवस्था।
यार कुछ भी कहो, पहाड़ों में जाने की बात ही अलग होती है।
ए भगवान, कस्तो पानी परेको गाइस। बल्ल बल्ल हामी यहाँ तलतिर जाँदैछौँ। जुत्ता यसरी भिजिरहेछ, यता मान्छे यसरी हिँडिरहेछ। ए भगवान, बाटो हेर्नुहोस् न गाइस, जाउँ चिप्लेर लड्ने हो कि